तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा, तपाईँमा। हालेलुया। साँच्ची नै हाम्रो जीवन, हाम्रो बल, हाम्रो सबै कुरा चाहिँ केवल येशूमा मात्रै छ। अब हामी आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ र हामी घोषणा गर्नेछौँ, साँच्ची नै पिता, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जसमा मेरो सामर्थ्य छ, जसमा भएर म सबै कुराहरू गर्न सक्छु। Yes, Jesus, hallelujah. Hallelujah, परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय पिता, तपाईँ योग्य। आराधना। ए येशू दाता, मेरे खुदा, करता हूँ स्तुति आराधना। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। तेरे प्रेम की ऊंचाई को, चौड़ाई और गहराई को जानूं प्रभु, बस यही ख्वाहिश मेरी। तेरे प्रेम की ऊंचाई को, चौड़ाई और गहराई को जानूं प्रभु, बस यही ख्वाहिश मेरी। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में यही ख्वाहिश मेरी। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। अपने आग से भर मुझे, अपने शक्ति से भर मुझे, अपने जीवन से भर मुझे तेरे काम के लिए। अपने आग से भर मुझे, अपने शक्ति से भर मुझे, अपने जीवन से भर मुझे तेरे काम के लिए।
घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। घुटनों से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। यीशु दाता, मेरे खुदा, करता हूँ स्तुति आराधना। हे यीशु दाता, मेरे खुदा, करता हूँ स्तुति आराधना। से ऊंचा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। घुटनों से ज्यादा, कमर से भी ज्यादा, तुझ में डूबूं यही ख्वाहिश मेरी। Yes, Jesus, hallelujah. जहाँ तपाईँको उपस्थिति छ, म मेरो विश्वासलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। हे परमेश्वर, तपाईँको ढोका अघि उभिछु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। परमेश्वर, तपाईँको ढोका अघि उभिछु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। Yes, Jesus, hallelujah. परमेश्वर पिता, साँच्चै नै हामी आज तपाईँको ढोका अघि प्रभु हामी उभिन्दछौँ पिता प्रभु, जतिसम्म तपाईँले हाम्रो आवाजलाई सुन्नुहुँदैन पिता। मेरो आवाजलाई प्रभुजी म तपाईँमा हामी उठाउँदछौँ पिता प्रभु, जहाँ तपाईँको उपस्थिति छ पिता प्रभु। किनभने प्रभुजी, जहाँ तपाईँको उपस्थिति छ त्यहाँ
सबैलाई जय मसीह भन्दछु। आजको यहाँको बेलुकीको घडी र पूर्वमा नेपाल, भुटान, इन्डिया सबैतिर बिहानीको घडी हामी सबै नै बाइबल अध्ययन गर्नु रुचाउँछौँ।
जसरी यहुदीहरू पनि सभाघरहरूमा एक ठाउँमा भेला हुन्थे अनि उनीहरू पनि बाइबल अध्ययन गर्छन्। सारा राष्ट्रले, होइन, अरू राष्ट्रहरूले चाहिँ यहुदीहरूलाई धेरै विरोध गर्छन्, एउटा मेटाउनै खोज्छ, होइन? तर पनि यहुदीहरू चाहिँ परमेश्वरको जन हो, कहिले पनि मेट्नु सक्दैन। र भर्खरै, होइन, विगत महिनाहरूमा कि प्यालेस्टाइन धेरैले चाहिँ इस्राएललाई हान्यो, होइन, यहुदीहरूलाई सबै सकाउनुको लागि, यसरी भेला नहुनुको लागि, तर पनि यो कहिले पनि सकिँदैन। र हामी पनि चाहिँ परमेश्वरको जनहरू हौँ। हामी एउटा अन्य जाति विश्वासीहरू भए तापनि यहुदीहरूले पाएको आशिष हामीले पनि पाएका छौँ र यसैले हामी चाहिँ अध्ययन गर्नुपर्छ। आज हामी मत्तीको पुस्तकमा प्रवेश भएका छौँ र मत्तीको पुस्तक सुसमाचारको पुस्तक हो र हामी अलिकति परिचयहरू हेर्नेछौँ मत्तीको पुस्तकबाट। यहाँनिर देखिँदैछ, मत्तीको पुस्तकको परिचय हेरौँ हामी, इन्ट्रोडक्सन। र यो मत्तीको पुस्तक मत्तीले नै लेखे र माथि हामी हेर्दै जानेछौँ। र यदि कलर कोड गर्नु सक्छ भने राम्रो छ। र यो हामी लगातार पढ्दै जानेछौँ मत्तीको पुस्तकलाई। यहाँनिर के छ भने मत्तीको पुस्तक परिचय अथवा पुस्तकको परिचय म सरर पढ्दै जानेछु, यसो सुन्नुहोला। यस पुस्तकलाई मत्तीले लेखेको सुसमाचार भनिएको छ। सुसमाचारको अर्थ यही हो कि येशू ख्रीष्ट मानिसका पापका लागि आफ्नो प्राण दिनलाई संसारमा आउनुभयो र उहाँमा विश्वास गर्ने सबैजनाले पापको क्षमा पाउँछन् र स्वर्गको राज्यमा पस्न पाउनेछन्। छोटकारीमा सुसमाचार भनेको के हो भनेर यूहन्नाको पुस्तक 3:16 ले स्पष्ट गराउँछ, होइन? मा स्पष्ट लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर यहाँनिर हामी देख्छौँ परिचयमै, होइन? यो यूहन्ना 3:16 चाहिँ हामीले अस्ति यूहन्नाको पुस्तक पढ्ने बेलामा पनि कण्ठस्थ गरेका छन्। सबै च्याप्टरहरू अथवा बाइबलको पुस्तकहरू 66 वटा छन् र 66 वटा पुस्तकभित्रको एउटा की चाबी चाहिँ यूहन्ना 3:16 नै हो। र सारा सबैले नै विशेष गरी यो कण्ठस्थ गरेको हुन्छ अथवा याद गरेको हुन्छ, होइन? हामीले पनि पहिलो पहिलो विश्वास गर्ने बेलामा यो चाहिँ एकदमै कण्ठस्थ गर्नुपर्छ, मनन गर्नुपर्छ, मेमोरी गर्नुपर्छ भनेको थियो। र धेरै समय लागेन यो कण्ठस्थ गर्नुको लागि, मेमोरी गर्नुको लागि। अनि जब त बाइबल भर्स अथवा क्विक रिडिङहरू हुन्छ त्यति बेला त्यो भर्सहरू नपल्टाइकन नै हामी सरर पढ्नु सक्थ्यौँ र हामीले पढ्नु पनि सक्नुपर्छ। मत्तीको पुस्तकमा परिचयमै यो पाउन सकिन्छ। र अलिकति मुनि जानेछौँ। यहाँनिर लेखिएको छ, बाइबलका विद्वानहरूमध्ये धेरै जसो विचार छ कि चारवटा सुसमाचार मत्तीको होइन तर मर्कुसको सुसमाचार पहिले लेखेको थियो। हेर्नुहोस् मर्कुसको परिचय। तर धेरैजनाको विचार यो पनि छ कि येशूका 12 जना चेलाहरूमध्ये एकजना मत्ती नाउँ भएका कर उठाउने मानिसले मत्ती 10:3, मर्कुस 3:18 मर्कुसले भन्दा पहिले येशूको जीवनको बयान आरामिक भाषामा लेखेका थिए। तब मर्कुसको सुसमाचार पक्का गरी लेखिएपछि मत्तीले इस्वी सम्वत 55 देखि 65 मा आफैले लेखेको बयानको संशोधन गरे र यसैमा मर्कुसको सुसमाचार गाभे। वास्तवमा 55 अथवा 55 पद बाहेक मर्कुसको पुरा सुसमाचार मत्तीको सुसमाचारमै गाभिएको छ। मत्तीको सुसमाचारको अन्तिम संशोधन मत्ती आफैबाट वा तिनीसँग सम्बन्धित मानिसबाट ग्रिक भाषामा लेखिएको थियो भनेर हामी यहाँ देखिन्छ, होइन? र यो भाषाहरू भन्नाले चाहिँ अब यो मानौँ कि हामीसँग नेपाली भाषा छ, अङ्ग्रेजी भाषा छ, चाइनिज भाषा छ, हिन्दी भाषा छ, होइन? यो जुन चाहिँ यहाँ ग्रिक भाषा हो भनेर बताएको छ, होइन? र यसैले अझै पनि मुनि हेर्दै जानेछौँ। मत्तीले लेखेको सुसमाचार 1050 पदहरूमा 500 पदहरू मर्कुसको सुसमाचारमा पाइन्छ। अरू 250 पदहरू लुकाको सुसमाचारमा पाइन्छन्। बाइबलका धेरै विद्वानहरूको विचार छ कि मर्कुसको सुसमाचार बाहेक येशूको शिक्षाको अर्को एउटा सङ्ग्रह थियो, जसलाई मत्ती र लुकाले आफ्ना सुसमाचार गाभे। र धेरैजना विद्वानहरूको भनाइ अनुसार मत्तीको सुसमाचारको अन्तिम संशोधन इस्वी सम्वत 70 देखि 80 मा एन्टिओखिया सहरमा गरिएको थियो। मत्तीको सुसमाचार विशेष गरी यहुदीहरूका निम्ति लेखिएको थियो। यस सुसमाचारमा मत्ती बारम्बार देखाउँछन् कि कसरी पुरानो करार यहुदी धर्मशास्त्रका अगमवाणीहरू येशूको जीवनमा पुरा भए भनेर हामी यहाँ देख्नु सकिन्छ। र यसैले गर्दाखेरि यो मत्तीको पुस्तक मत्ती आफैले लेखेको वर्णन गरेको छ, होइन? र मत्ती को थियो भन्नाले चाहिँ कर उठाउने व्यक्ति भनेर हामीले यहाँ जान्नु सक्यो। कर उठाउने भनेको चाहिँ खजना उठाउने, ट्याक्स कलेक्टर भन्छ। र यो हो कि भुटानमा पनि त खजना उठाउने व्यक्ति थिए, नेपालमा पनि थिए, भारतमा पनि थिए, त्यो चाहिँ सरकारलाई दिनुपर्छ, होइन? र मत्ती पनि एउटा ट्याक्स कलेक्टर थियो, खजना उठाउने, कर उठाउने व्यक्ति थियो, जसले प्रभुलाई चिन्यो, होइन? येशूलाई चिन्यो र येशूको एउटा चेला, होइन, मत्ती, जसले चाहिँ यो सुसमाचारको पुस्तक लेखेको छ। अझै हामी अगाडि बढ्नेछौँ। परिचय हामीले यहाँ नै राख्नेछौँ। अब हामी 1 मा की भर्स भनिन्छ। 1 मा की भर्स, होइन? की भर्स भनेको चाहिँ, की भर्स भनेको एउटा चाबी पद पत्ता लाउनु पर्छ। र जब त हामीले चाहिँ पुस्तक पढिन्छ नि, चाबी पद, अघि मैले बताएँ नि, होल बाइबलको चाबी पद अथवा एउटा चाबी पद चाहिँ यूहन्ना 3 को 16 हो भने, अब यो मत्तीको पुस्तकको चाबी पद चाहिँ मैले हजुरहरूलाई यो देखाउँदैछु कि मत्तीको पुस्तक 27 को 37 देखाउँदैछु। सायद यो सबैको चाबी पद एउटै नहुनु पनि सक्ला, होइन? सबैको एउटै नहुनु पनि सक्ला, तर पनि मेरो अध्ययन अनुसार कि मत्ती 27 को 37, 27 को 37 लाई एउटा चाबी पद बनाएको छ। येशू यहुदीहरूको राजा भन्ने उहाँको विरुद्धको दोषपत्र तिनीहरूले उहाँको शिरदेखि मासतिर टाँसिदिए भनेको छ है। र यो चाहिँ एउटा मत्तीको पुस्तकको चाहिँ चाबी पद, किनभने जब क्रुसमा झुन्ड्याएको थियो नि येशू ख्रीष्टलाई, त्यति बेला माथि टपमा चाहिँ येशू ख्रीष्ट यहुदीहरूको राजा भनेर एउटा गिल्ला पत्र लेखेको थियो। हो, सही हो, येशू ख्रीष्ट चाहिँ यहुदीहरूको होइन, सबैको नै एउटा राजा हो भनेर प्रमाण गर्छ। र अलिकति मुनि जानेछौँ हामी, अलिकति मुनि जानेछौँ। 2 मा हु भनेर लेखेको छु र यसले अलिकति हु रोट अथवा कसले लेख्यो भन्नु आँटेको हो। यो मत्तीले नै लेखेको हो। र हुम भनेको चाहिँ कसलाई लेख्यो। यहाँ मैले यहुदी र जेन्टाइल, अन्य जाति दुईजनालाई नै समेटेको छु, होइन, अथवा दुईटै समूहलाई समेटिएको छ।
र यहुदीहरूको लागि विशेष गरी लेखेको छ, तर त्यति बेला चाहिँ अन्य जातिहरू पनि विश्वासमा थिए र त्यसैले गर्दाखेरि दुईटै जातिलाई लेखेको हो। वेन, कहिले लेख्यो त भन्नाले 60 लेख्नु सकिन्छ, हो, 60 लेख्नु सकिन्छ अथवा 55देखि 65 सम्ममा यो पुस्तक लेखेको हो। हो, यो पुस्तक 55देखि 65 सम्ममा। कहाँबाट? एन्टिओकबाट। र वाट भनेर यहाँ लेखेको छ। र यहाँ चाहिँ के के पाइन्छ त भन्नाले किङ, गोस्पेल, होइन, राजा अनि सुसमाचार, एकदम धेरैभन्दा धेरै यो शब्द पाइन्छ। र ब्याकग्राउन्ड चाहिँ के हो त, ऐतिहासिक भूमिका भन्नाले चाहिँ रोमन गभर्मेन्ट अथवा रोमी सरकार थिए त्यति बेलाको समयमा। जस्तै भुटनिस रिफ्युजीहरू चाहिँ भुटानबाट निस्कने बेलामा चाहिँ को राजा थियो भन्यो भने जिग्मे सिङ्गे वाङछुक भनिन्छ, होइन? त्यस्तै त्यति बेलाको समयमा चाहिँ जो राजा थियो र यो हेरोद राजा, होइन? र त्यसैले गर्दाखेरि राजाले चलाउँथ्यो, एउटा गभर्मेन्ट थियो, सरकार थियो, होइन? र एकदमै इम्पोर्टेन्ट कुरा हामीले के याद राख्नु पर्यो भने यो पुस्तक किन लेखिए, वाइ भनेको छ, होइन? किन लेखिए त? To show Jesus is king. साँच्चै नै उनीहरूलाई चाहिँ येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ भनेर प्रमाण दिनुको लागि र देखाउनुको लागि चाहिँ यो पुस्तक लेखिए। र अझै पनि अलिकति मुनि म तपाईँहरूलाई एउटा के देखाउँछु भने, अब यहाँदेखि मुनि हामीले हेर्दै गयो भने कि अब यहाँ खालि यो वर्णन गरिन्छ कि यो पुस्तकमा चाहिँ के देखिन्छ भन्नाले सबै वंशावली देखिन्छ। हो, सबै वंशावली देखिन्छ। र वंशावली हेर्नुका लागि, होइन, हामीले के गर्नु पर्यो भने सर खालि नाम, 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 नाम। अस्ति मैले भन्दै थियो कि यो पुस्तक चाहिँ पढेर आयो भने खालि धेरैभन्दा धेरै चाहिँ नाम पाइन्छ, होइन, धेरैभन्दा धेरै चाहिँ नाम पाइन्छ। र त्यसैले गर्दाखेरि चाहिँ हामीले नाम हेर्नु पर्यो, होइन, नाम हेर्नु पर्यो। अब यहाँ हामीले, मैले यहाँनिर पिक्चर फ्यामिली ट्री भनेको छ कि एउटा पिक्चर फ्यामिली ट्रीको चाहिँ एउटा पिक्चर हेरौँ भनेर नक्सा हेर्नु चाहिँ हामीलाई मनपर्छ, होइन, नक्सा हेर्नुको लागि। तर नक्साले चाहिँ एउटा वर्णन गर्नु सकिन्छ कि यस्तो हो भन्ने कुरो। जस्तै मानौँ यहाँनिर अनुमानमा चाहिँ 4000 बिसीदेखि चाहिँ यो पुस्तक सुरु भएको छ, आदमदेखि। तर पनि हामीले यो पुस्तकलाई मत्तीको पुस्तकमा पढ्यो भने 2000 बिसी अथवा अब्राहमदेखि, होइन, दाउदसम्म 14 पुस्ता भनेर हामीले पढ्नुपर्छ अब एकछिनमा। र फेरि डेभिड, दाउददेखि येशू ख्रीष्टसम्म 14 पुस्तक अथवा यहाँ जेकियन भनेर लेखेको छ। दाउददेखि जेकियन 500 बिसीसम्म चाहिँ 14 पुस्ता, अनि त्यहाँदेखि तल येशूसम्म फेरि 14 पुस्ता भनेर चाहिँ हामी पाउनु सकिन्छ। हेर्नुहोस्, 14 पुस्ता, 14 पुस्ता, 14 पुस्ता भनेर चाहिँ हामी त्यो पढ्नुपर्छ। र त्यसैले गर्दा अझै मुनि हामी हेरौँ है। र येशू ख्रीष्ट 1 बिसी भनेर लेखेको छ, 1 देखि 3 सम्म हुनसक्छ अनुमानमा, होइन, एक्ज्याक्ट बिसीहरू पाउन सकिँदैन। र त्यसैले गर्दाखेरि अनुमानमा। र यहाँनिर के लेखेको छ भने सेम आदमदेखिको नुहासम्मको, अब्राहमदेखिको तल दाउदसम्मको, अनि दाउददेखि फेरि येशू ख्रीष्टसम्मको वंशावलीको बारेमा। र हामीले पढ्नुपर्ने कुरोहरू, होइन, यहाँनिर पनि देखिँदैछ। अब्राहम, इसहाक, याकुब सरर तलसम्म, होइन, 14, 14, अनि 14देखि 28, 28देखि फेरि 41सम्म, होइन, येशूसम्म त्यत्रो वंशावलीहरू हामीले देखिँदैछ। अनि नाम, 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 नाम गर्दाखेरि चाहिँ धेरै नामहरू छ, होइन, एकदमै गाह्रो पनि देखिन्छ त्यहाँनिर जब नाम हामी पढ्दै जान्छ नि। अलिकति हामी पढौँ है ल, सररै पढेर जानेछौँ।
अनि मैले यहाँ कलर गरेको छैन, तर पनि तपाईँहरूले कलर गर्नु सकिन्छ जब त हामी पढ्दै पढ्दै जान्छ नि नामहरू। यहाँनिर अब्राहम देख्यो होइन, 1मा येशूको वंशवाली माथि, अनि 1मा अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशवाली भनेर 1मा देख्यो होइन। र 2मा अब्राहम आयो हो, र सबै यो पर्सन हो, र पर्सनलाई चाहिँ एउटै कलर गर्नु सकिन्छ होइन। यो जुन पिता भन्यो यो सबै पर्सन नै हो। र अब्राहम, इसहाक, याकुब होइन, अब्राहम, इसहाक, याकुब, अघि मैले यो देखाउँदै थिएँ तपाईँहरूलाई, जो चाहिँ अब्राहम, इसहाक, याकुब र फेरि याकुबका पिता थिए, याकुब, यहुदा र तिनका पिता थिए। र यो सबै नाम छ नि, हामीले चाहिँ एउटै कलर गर्नु सकिन्छ है, एउटै कलर गर्नु सकिन्छ। यो पर्सन हो, पर्सन भन्नाले चाहिँ व्यक्ति हो, र व्यक्तिलाई हामीले एउटै कलर गर्नुपर्छ। र 3मा आयो भने यहुदा भन्ने पनि नामै हो होइन, फारेस भनेको नामै हो, र जाहेरका पिता, र जाहेर भनेको पनि नामै हो। तिनीहरूकी आमा तामर भनेको छ होइन, तामर भनेको पनि नामै हो, फारेस भनेको पनि नामै हो। यो सबै हेस्रोन, हेस्रोनका पिता आरम होइन, र आरम पिता भन्ने यो सबै नामै नाम, नामै नाम आएको छ हो। धेरै धेरै एकदमै धेरैभन्दा धेरै नाम आएको छ यहाँनिर। अनि सबै नै पढ्नुपर्छ है, सबै पढेको राम्रो हुन्छ, एउटै पनि नछोडिकन पढेको राम्रो हुन्छ हो। यहाँनिर पिता भनेको छ, पिता पिता धेरैचोटि दोहोरिएको छ होइन। यो पिता छ नि, पिता भनेर दोहोरिएको छ। हेस्रोनका पिता भन्ने कुरो यो बाबा भनेको होइन, बाबु भनेको पिता। यहाँ 4मा आयो आरम, आरम अम्मीनादाबका पिता थिए, अथवा पितालाई मात्रै हामी कलर गरौँ, अथवा सबै नै हामी कलर गर्नु सकिन्छ होइन, एउटै पनि नछोडी हामीले चाहिँ कलर गर्नु सकिन्छ हरियो। र यो कलर गर्दाखेरि यो भन्नाले चाहिँ यो चाहिँ सबै मान्छेको नामलाई एउटै कलरमा छुट्याएको हो होइन, यो एउटै कलरमा छुट्याएको हो। अनि तल आयो नहसोन सलमनका पिता थिए, सलमन बोआजका पिता थिए होइन। बोआजका पिता को रहेछ? सलमन रहेछ। सलमन चाहिँ बोआजको पिता रहेछ। तिनकी आमा रहाब होइन, तिनकी आमा रहाब थिइन्। बोआज चाहिँ ओबेदका पिता, बोआज चाहिँ ओबेदका पिता थिए। तिनकी आमा रुथ थिए। हामी धेरै रुथको बारेमा पढ्छौँ नि होइन। र रुथ जो एकदमै सासूको साथसाथमा हिँड्ने व्यक्ति, सासूको आज्ञा पालन गर्ने थिए होइन। यसको बारेमा हामीले पढिरहेका छौँ। र त्यसैले गर्दाखेरि र यहाँनिर एकदमै फ्यामिली ट्री, एकदमै नामै नाम छ, सबै नाम हो। र यो नामै नाम पढ्नुको लागि हामीलाई कोही कोही बेला एकदमै अल्छी पनि लाग्छ होइन। नामै नाम पढ्नुको लागि हामीलाई अल्छी पनि लाग्छ। यहाँ ओबेद आयो, ओबेद चाहिँ को थिए? यिशैका पिता थिए। ओबेद यिशैका पिता थिए। अझै तल गएपछि फेरि यिशै चाहिँ को रहेछ? यिशै दाउद राजाका पिता थिए। र दाउद चाहिँ राजा थिए नि होइन। र दाउद चाहिँ इस्राएलको दोस्रो राजा थिए होइन। इस्राएलको दोस्रो राजा चाहिँ दाउद थिए। दाउद कस्तो थियो? अल्गो थियो होइन। दाउद चाहिँ होचो थियो होइन, पुड्को थियो। अनि उसको बाबुले पनि पत्याउँदैन थियो, ऊ त भेडा गोठालो गएको छ होइन, सबै छ भाइलाई ल्याइसक्यो, यो त होइन, राजा हुन लायकको छैन, अझै छ भन्दाखेरि एउटा छ नि कान्छो भेडा गोठालो गएको छ भन्यो, उसलाई लिएर आओ, यो मैले चुनेको भन्नुभयो होइन। अनि राजा चाहिँ दाउदलाई बनाएको थियो र इस्राएलको दोस्रो राजा होइन। र यसले गर्दाखेरि दाउदले गोलियातलाई पनि मारेको थियो होइन। दाउदले गोलियातलाई पनि मारेको थियो, एउटा दैत्य जस्तो होइन। र त्यसैले गर्दाखेरि दाउदसँग परमेश्वर हुनुहुन्थ्यो। आज हामीसँग पनि परमेश्वर हुनुहुन्छ र हाम्रो विश्वास बलियो बनाउनुको लागि हामी प्रार्थना, अध्ययन होइन सबै गर्नुपर्छ। र यहाँनिर र दाउद चाहिँ फेरि सोलोमनका पिता थिए। दाउद सोलोमनका पिता थिए र सोलोमन चाहिँ इस्राएलको तेस्रो राजा थिए, होइन? उरियाकी पत्नी भन्ने कुरो यहाँ आयो, होइन? र सोलोमनकी आमा उरियाकी पत्नी थिइन्। सोलोमनकी आमा चाहिँ उरियाकी पत्नी थिइन्। र सोलोमन यहाँ आयो 7मा, सोलोमन रहबामका पिता थिए, होइन? सोलोमन रहबामका पिता थिए। रहबाम अबियाका पिता, अबिया आसापका पिता, होइन? सबै पिता पिता भन्ने कुराहरू यहाँ दोहोऱ्याएर गएको छ। आसा यहोशापातका पिता थिए। यहाँनिर आसा यहोशापातका पिता थिए। यीहरू सबै राजा राजाको कुरोहरू आएको छ। सबै राजा राजाको कुरो आएको छ। यरोबाम यहाँनिर आयो, यहोरामका पिता, यहोराम उज्जियाका पिता, होइन? उज्जियाका पिता थिए फेरि। र यसैले गर्दा यहाँनिर फेरि तल आयो, उज्जिया योतामका पिता, योताम आहाजका पिता। र यहाँनिर हिजकियाको कुरा आयो, होइन? हिजकिया राजा, जसलाई चाहिँ परमेश्वरले अझै पनि 15 वर्ष आयु बढाइदिएको थियो, होइन? जो बिमारी थिए अनि अझै 15 वर्ष आयु बढाइदिएको थियो यो हिजकिया राजालाई, हो। र अझै मुनि यहाँनिर हामीले देख्यो, हिजकिया मनश्शेका पिता, मनश्शे अमनका पिता, होइन? मनश्शे अमनका पिता। र यहोसिया अमन योसियाका पिता हो, अमन योसियाका पिता। 11मा योसिया योहानान र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए भनेको छ है। र यहाँसम्म उनीहरूको फेरि 14 पुस्तक भएको छ। र 12देखि हामी के देखिँदैछ भने बेबिलोनमा बन्दी बनाएर लगिएपछि एकोनिया सालतिएलका पिता थिए, सालतिएलका पिता थिए। र यहाँनिर अघि हामीले हेर्दै थियौँ नि पिक्चरमा पनि, होइन? यहाँनिर हामीले पिक्चरमा पनि हेर्दै थियौँ नि। र यहाँनिर योसिन्या भन्ने कुरा यहाँनिर हामी देख्छौँ। यहाँ तल 27 अथवा 28मा देख्छौँ। र अझै पनि 14 पुस्तक मुनि छ, 14 पुस्तक, होइन? र यसैले गर्दाखेरि हामीले जुन फ्यामिली ट्रीहरू, हाम्रो पनि फ्यामिली ट्री छ यहाँ फेरि। यो चाहिँ मेरो फ्यामिली ट्री हो। यो चाहिँ बाजे हो है, मेरो बाजे। यहाँनिर काका कान्छा काका देख्यो, यहाँ मेरो बाबु देख्यो, होइन? यहाँ बुढा बाबु देख्यो, यतापट्टि मेरो साइला दाजुहरू देख्यो, होइन? अनि यहाँनिर माइला दाजुहरू देख्यो, काइला दाजुहरू देख्यो, यहाँ म आफै पो रहेछ। यहाँनिर फेरि अर्को भाइ देख्यो, यहाँनिर सिरियली अब फुपू देख्यो, तलतिर जेठा देख्यो, त्यहाँदेखि माइला देख्यो, त्यहाँदेखि साइला देख्यो, त्यहाँदेखि काइला देख्यो, त्यहाँदेखि कान्छा देख्यो हो। अनि यहाँदेखि मुनि फेरि थुप्रो भाइहरू छ हो, एकदमै थुप्रो थुप्रो भाइहरू, यहाँ दिदी बहिनीहरू आयो हो। र त्यसैले गर्दाखेरि मैले के देखाउन आँटेको भने यसरी नै फ्यामिली ट्रीहरू अब हामी बाइबलमा पाउन सक्छौँ कि सबै सिरियली छ। हामीले त यो गाह्रो हुन्छ, होइन? यो सबै सिरियली बनाउनुको लागि एकदम साह्रो हुन्छ, तर पनि बाइबलमा हामी पाउन सक्छौँ। 13मा यरुबाबेल उबियादका पिता, उबियाद एल्किमका पिता, होइन? एल्किमका पिता, नाम अप्ठ्यारो अप्ठ्यारो छ है। एलियाकिम आजेरका पिता हो, आजेरका पिता। आजेर सदोकका पिता हो, आजेर चाहिँ फेरि सदोकका पिता, सदोक आखिमका पिता, आखिमका पिता, आखिम एलियुदका पिता हो, एलियुदका पिता। अब यहाँनिर मुनि देख्यौँ फेरि 15मा एलियुद एलाजारका पिता, एलाजारका पिता थिए एलियुद चाहिँ फेरि।
अब एलाजार मातनका पिता हो, मातन याकुबका पिता। ल, अब तल आए 16मा। 16मा याकुब तिनै युसुफका पिता, युसुफका बाबु पनि याकुब नै रहेछ है। यो उत्पत्तिको याकुब भनेको होइन, तर युसुफका पिता याकुब थिए हो। जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रीष्ट कहल्याइन्छ, होइन, जो ख्रीष्ट कहल्याइन्छ। र यसैले गर्दाखेरि अझै अलिकति मुनि हेर्दै जानेछौँ। यसरी अब्राहमदेखि दाउदसम्म 14, होइन, अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउददेखि बेबिलोन भन्यो नि, बेबिलोनमा निर्वासित हुने समयसम्म 14 पुस्ता, 14 पुस्ता यहाँनिर बताएको छ, होइन, 14 पुस्ता भनेर। र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म, होइन, ख्रीष्टको समयसम्म 14 पुस्ता। यत्रो धेरै समयहरू बितेको रहेछ, होइन, यत्रो धेरै समयहरू बितेको रहेछ। र अघि हामीले हेर्दै थियौँ नि यो यसलाई, होइन, सबै 14, 14, 14, होइन, र यसरी पुस्ताहरू बितेर गएको छ। र तर सिरियली छ नाम, होइन, सबै नाम सिरियली आएको छ। यसरी एक स्टेप हामीले चाहिँ नामहरू राख्नु सक्दैन। म बाबु, बाजे अनि जिजूसम्मको नाम जान्दछु र अहिले हाम्रो नानीहरूले बाजेको नाम पनि जान्नु सक्दैन। र तर बाइबलले सबै वर्णन गर्छ है, सबै इतिहासमा राखेको छ बाइबलले। र यसैले गर्दाखेरि हामी हेरौँ अब ख्रीष्ट जन्मको बारेमा है, ख्रीष्ट जन्मको बारेमा हेर्दै जानेछौँ। यहाँ मुनतिर हामी देख्दैछौँ बर्थ अफ जिजस। एउटा भिडियो हेर्नुको लागि कोसिस गर्नेछौँ। येशू ख्रीष्टको जन्म भनेर यहाँनिर हामीले मत्तीको पुस्तक पहिलोमै पाउन सकिन्छ। र अलिकति भिडियो हेर्नुको लागि कोसिस गरौँ है हामी, कसरी येशू ख्रीष्ट जन्मेको रहेछ। साउन्ड, अच्छा, यो जस्तो लाग्यो।
प्रिय थियोफिलस, म तपाईंलाई हाम्रो बीचमा भएका घटनाहरूको विषयमा सिलसिलाबद्ध व्याख्या गरिरहेको छु, ताकि सबै कुराको बारेमा वास्तविक सत्य थाहा होस्। सीजर अगस्टस रोमको शासक भएको समयमा हेरोद महान यहूदियाका राजा थिए। त्यस समयमा परमेश्वरले गाब्रिएल नाम भएको एउटा स्वर्गदूतलाई नासरत नामक सहरमा एउटी कन्यालाई भेट गर्नका लागि पठाउनुभयो। त्यस कन्याको नाम मरियम थियो।
मरियम कन्याको नाम।
नडराऊ मरियम, किनभने तिमीले परमेश्वरको निगाह प्राप्त गरेकी छौ। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नेछौ।
यो कसरी हुन सक्छ? म कन्या नै छु।
पवित्र आत्मा तिमीमा आउनुहुनेछ। त्यसै कारण जो जन्मिनुहुनेछ सर्वशक्तिमान परमेश्वरको पुत्र कहलाइनुहुनेछ। उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन।
मरियम एलिशिबालाई भेट गर्न गइन्, जो बालक जन्माउन नसक्ने गरी वृद्ध भइसकेकी थिइन्। तर आश्चर्यजनक रूपमा परमेश्वरले उनलाई गर्भधारण गर्ने क्षमता दिनुभएको थियो।
बहिनी मरियम, स्त्रीहरूमा तिमी धन्यकी हौ। तिमीले जन्माउने बालक धन्यका हुनुहुन्छ। तिम्रो
हामीले यहाँ देख्दै थियौँ जो चाहिँ मरियमले, होइन, जो येशू ख्रीष्टको जन्म हुनुभन्दा पहिलोको कुरो। र हामी पढ्दै जानेछौँ है, यहाँ के भन्छ, होइन, जुन हामीले चाहिँ भिडियो हेर्न सक्यौँ कि 18देखि 25 सम्म हामी के देख्छौँ भन्नाले येशू ख्रीष्टको जन्मको बारेमा देख्छौँ। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। 19मा, तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। 20मा, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, युसुफ, दाऊदका छोरो, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। 22, अगमवक्ताहरूद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। 23, हेर, कन्या गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग। 24, युसुफ निद्राबाट बिउँझे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल युसुफले तिनीसँग सहवास गरेनन्। युसुफले उहाँको नाउँ येशू राखे। र यहाँनिर हामी देख्न सक्छौँ, युसुफ जो चाहिँ येशूका बाबु हुनुहुन्छ र उहाँको नाउँ येशू राखे, होइन? र येशूको बारेमा हामीले पढ्नुपर्छ र सुसमाचार येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ बचाउने कर्ता हुनुहुन्छ, होइन? उहाँले हामीलाई बचाउन सक्नुहुनेछ। र हामीले दोहोऱ्याइ दोहोऱ्याइ, होइन, हामी भित्र जाँदा, बाहिर जाँदा, डेभोसन गर्दा अथवा प्रार्थना गर्दा जहीँ पनि येशूको कुरा हामीले अध्ययन गर्नुपर्छ, होइन? पिता, पुत्र, पवित्र आत्माको बारेमा हामीले सिक्नुपर्छ जुनै पनि अध्ययनमा। र बाइबल अध्ययन एकदमै इम्पोर्टेन्ट छ। त्यहाँनिर शान्ति छ, त्यहाँनिर चङ्गाइ छ, त्यहाँनिर सामर्थ छ, त्यहाँनिर शक्ति छ, त्यहाँनिर विजय छ, होइन? सबै कुरो छ। र बाइबल हाम्रो लागि परमप्रभुले छोडिदिनु भएको छ र हामीले रिभिजन गरिबस्नुपर्छ, होइन? हामीले रिभिजन गरिबस्नुपर्छ, मतलब हामीले अध्ययन गरिबस्नुपर्छ र अध्ययनमा एकदमै इम्पोर्टेन्ट छ, होइन? जसरी हामीले चाहिँ हिजो सिकिरहेका थियौँ, होइन, जो प्रभुको दास नन्दबाट, होइन?
ले होरोनी सनबल्लत र अम्मोनी अधिकृत अनि तोबिया र अरबी गेशेमले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरी
यहाँनिर हामीले के हिजो सिक्दै थियौँ भन्नाले चाहिँ नहेम्याहले चाहिँ मन्दिर निर्माण गर्दै थियो। धेरैजनाले के भन्दै थियो भने यिनीहरूले गर्नु सक्दैन, यिनीहरूले मन्दिर बनाउँदैछ नि, एउटा उनीहरूको भित्ता बार चाहिँ स्याल कुद्यो भने पनि भत्किनेछ भन्दै थियो, होइन? र धेरैजनाले के सोच्छ भने यिनीहरूले विश्वास गरेको केही पनि होइन भनेर पनि सोच्न सक्छ। तर पनि हाम्रो विश्वासलाई दरिलो बलियोसँग थामिराख्नुपर्छ। जसले अन्तिमसम्म थामिराख्छ उसले उद्धार र मुक्ति पाउनेछ। यसैले गर्दाखेरि हामी विश्वासमा बलियो हुनुपर्छ र आखिरी दिनसम्म स्थिर अटल हुनुपर्छ, ताकि हामीले पनि उहाँमा उद्धार पाउन सक्छौँ, होइन? र हामी बलियो बस्नुपर्छ। यो डेभोसनले, बाइबल अध्ययनले हामी सबैजनालाई विश्वासमा बलियो बनाउँछ। प्रभुले आशिष दिउन्। यो वचनमा म यहाँ राख्नु।
येशू प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ र यस घडी हामी प्रार्थना गर्छौँ प्रभु, आजको डिभोसनमा जतिजना यहाँनिर नेटमा जम्मा भएका छौँ प्रभु, तपाईँले थाहा छ, आज जतिजनाले आज विषय राखेको छ प्रभु, आफ्नो समस्याहरू राखेको छ, तपाईँको चरणमा, तपाईँको पाउदनमा राखेको छ प्रभु। सबैको दुःख देख्ने, सबैको समस्या देख्ने प्रभु तपाईँ मात्र एक हुनुहुन्छ। र विशेष म आज ती रोज दिदीले आफ्नो हातको समस्याहरू राखेको छ प्रभु, त्यो छोरीको त्यो जुन हातहरूमा उहाँको मांसपेशी, हाड हड्डी नसामा तपाईँको रगत बगाउँछ, तपाईँको रगत त्यो जुन आज त्यो र तपाईँको त्यो चङ्गाइको घोषणा गर्दछु प्रभु। अनि विशेष गरेर आज ती आफ्नो दास छोरा जुन आज पास्टर पूर्णले राखेको आज त्यो विषय छ, आज 27 तारिकको कन्फरेन्सहरू आमा दिदी बहिनीको त्यो हो असल रूपले आज त्यहाँनिर हुन सकोस्। जुन व्यक्ति जुन त्यहाँ वचन बोल्ने आफ्नो दास छोरीहरू आउनुहुनेछ, उनीहरूको लागि म प्रार्थना गर्छु परमेश्वर बाबा, असल रूपले प्रभु तपाईँ आफै पवित्र आत्मा भइकन तपाईँले सिकाउनुहोस्, गहिरा गुप्तको कुराहरू तपाईँले जानकारी गराउनुहोस्, प्रकट गराउनुहोस्, म प्रार्थना गर्छु प्रभु। अनि जुन आज रिबेका दिदीले आफ्नो हातहरूको समस्या छ, आफ्नो पारिवारिक जीवनहरूको समस्या छ प्रभु, त्यहाँनिर आफ्नो छोराछोरीहरूको लागि म प्रार्थना गर्छु परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो छोरीको अघिबाटै तपाईँले जान्नुहुन्छ, त्यो छोरीको समस्यालाई देख्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। अनि हाम्रो पास्टर बाबाले उहाँको छोरीहरूको लागि, उहाँको परिवारहरूको लागि प्रार्थनाको विषय राखेको छ प्रभु। सबै कुरा तपाईँ देख्ने परमेश्वर, सबै कुरा तपाईँले जान्नुहुने परमेश्वर, सबै कुरा तपाईँले नै आज गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। अनि आफ्नो दास छोरा त्यो सिमन धमला भाइले आज बिरामीको समस्याहरू राखेको छ प्रभु। त्यो बिरामी जहाँ जुन ठाउँमा छ प्रभु, तपाईँले आज छुनुहोस्, तपाईँले आफ्नो काँटी ठोकिएको हातहरूले छुनुहोस्। अनि त्यो छोरी अनि छोरा जुन ठाउँमा भएको छ, तपाईँले चङ्गाइको घोषणा गर्छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष म प्रार्थना छ परमेश्वर बाबा, यस घडी आजको डिभोसनमा प्रभु, आज जहाँ जति जहाँ जुन जुन देशबाट जम्मा भएका छौँ यो घडीमा प्रभु, जुन जुन ठाउँबाट आज जम्मा भएका छौँ, प्रत्येकले यो समस्या जुन आज रोगी बिमारीहरू अघिबाट चङ्गाइ भइसकेको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको डिभोसनमा आज जति जम्मा भएको छ, आज मत्ती 1 अध्यायमा प्रभु आफ्नो दास छोराबाट आज जानकारी भएको छ, सुनाइ भएको छ। आज जुन आज यो डिभोसनबाट प्रभु, यो साँच्चै बाइबल अध्ययनबाट हामी असल रूपले प्रभु अगाडि बढ्न सकौँ र साँच्चै गहिरा र गुप्तका कुराहरू जान्न सकौँ प्रभु, तपाईँलाई धन्यवाद। भोलिको लागि आज जुन विषय छ प्रभु, आफ्नो दास छोरी अनि छोरा जो भए पनि प्रभु, आफ्नो छोराछोरीलाई अहिलेदेखि यसै घडीदेखि सिकाउँदै लैजानुहोस् प्रभु। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद। भोलिको डिभोसनमा सबैजना यहाँ जति छौँ सबैजना भेला हुन सकोस्, जम्मा हुन सकोस् प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र धन्यवाद दिँदै आजको जुन लिड गर्ने छोरामा तपाईँ रहनुभयो, आज जुन आज बाइबल अध्ययन गर्ने आफ्नो दास छोरामा तपाईँ रहनुभयो, अनि जति पनि आज जुममा आज एटेन्ड भएको छ प्रत्येकमा तपाईँ रहनुभयो, यसको लागि धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु। र विशेष आज भोलिको दिनसम्म फेरि पनि तपाईँले सुरक्षा राख्नुहोस्। धन्यवाद दिँदै या यो जुन आज यो डिभोसनको समय सुरुदेखि अन्तसम्म तपाईँ रहिदिनु भएको छ, त्यसको लागि धन्यवाद। धन्यवाद दिँदै यो समय तपाईँको हातमा राख्दछु, येशू मसीहको उच्च पवित्र नाउँमा, आमेन। जय मसीह।
जय मसीह सबै।
जय मसीह।
जय मसीह, सबैजनालाई जय मसीह।
सबैलाई जय मसीह।
सबै नानीहरू सबैलाई जय मसीह।
सबैलाई जय मसीह। जय मसीह।
जय मसीह
सबैजनालाई। यहाँ नानी दुईजना लिएर बस्नुलाई।
जय मसीह। अब म त्यो सबैजनालाई जय मसीह। म है, बाई बाई।
जय मसीह, जय मसीह।
म बोलेको सुनेको छैन के हौ?
दिला आमा सुनेको छु त, बोलेको सुन्दैछु। सुन्दैछु।
ए, अनि पास्टर बाबुले के मलाई
लिट, लिट, लिट।
लिट हो, लिट।
लिट।
त्यो अर्कै हो कि भनेर ओ आयो भने।
तपाईँ नै हो दिलमाया।
दिलमाया अरू छैन यसपालि नि।
दिलमाया आमा तपाईँ मात्रै छन्।
मात्रै।
ए, अनि उता कता क्यानाडातिर पनि कहाँ कहाँबाट आउँछ भन्थ्यो कि, अनि ओ आयो भनेको सुनेन, कसलाई हो, कसलाई हो, अनि
हाम्रो एकजना दिलमाया छ, एटलान्टामै छ, तर छैन आएको।
ए।
अहिले दिलमाया एउटा
आयो भन्थ्यो भने चाहिँ
अनि एउटा दिलमाया चाहिँ
अहिले एउटै मात्रै छ दिलमाया।
अहिले चाहिँ एउटै दिलमाया मात्रै।
पहिला दुई तिनजना थियो, अहिले एउटा मात्रै छ। त्यसैले। अरू पनि भयो भने ओ आयो भन्छु हामी। क्यानाडा भयो भने। ल, ल, धन्यवाद।
ल, ल, भोलि भेटौँ।
हाम्रो अङ्कललाई जय मसीह।
जय मसीह, जय मसीह अङ्कल, पास्टर बाउलाई।
जय मसीह।